विभिन्न ठाउँमा बिहानको समयमा मर्निङ वाकमा जाँदाखेरि होस् अथवा साँझको समयमा यदि मर्निङ वाकमा निस्केको समयमा उहाँहरूलाई टार्गेट गर्ने र उहाँहरूलाई कुनै ठाउँको बाटो कता होला भनेर सोध्ने, त्यसपछि उहाँहरूलाई यो ठाउँ जाने बाटो यो भनिसकेपछि त्यसको एक मिनटपछि आएर फेरि उहाँहरूलाई लछार पछार गरेर उहाँहरूले लगाएका सिंहका सिग्रीहरू अथवा उहाँसँग भएका नगद लुटपाट गर्ने उहाँहरूको भनौँ न हामीले आपराधिक कार्यविधि हामीले पहिचान गरेका छौँ। त्यसै गरी उहाँहरूले पल्सर मोटरसाइकल प्रयोग गर्ने र त्यो घटना घटाइसकेपछि तत्काल त्यो मोटरसाइकलको अथवा सवारी साधनको नम्बर प्लेट चाहिँ परिवर्तन गर्ने र यो उहाँहरू चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि काठमाडौँमा आयो, 2-3 दिन लगातार घटनाहरू घटायो, त्यसपछि फेरि 10-15 दिन उहाँहरू यहाँबाट भनौँ न अन्यत्र कुनै स्थानमा गएर सुरक्षित स्थानमा गएर लुक्ने अनि त्यसपछि फेरि केही समयपछि आएर घटना घटाउँदै जाने किसिमका कार्यविधि उहाँहरूले फलो गरेको चाहिँ हामीले देख्यौँ। र उहाँहरूले अहिलेसम्म हामीले प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा उहाँहरूले 4वटा घटनाहरू घटाएको देखिन्छ। त्यसै गरी अर्को घटना छ 2083 3 महिना 15 गते यो बिहानको 3:30 बजेको समयमा काठमाडौँ जिल्ला कामनपा 32 स्थित यो निवेदक खले ग्यारेजमा गाडी पार्किङ गरी घरतर्फ जाँदै गर्दाखेरिको अवस्थामा यो नरेफाँट निलो पुल नजिक सडक खण्डमा अपरिचित व्यक्तिहरूले यो जडीबुटी जाने बाटो बताइदिनुहोस् भनी सोद्धा निज निवेदकले यो बाटो चाहिँ यो ठाउँमा यसरी जानुपर्छ भनेर भनिसकेको अवस्थामा फेरि उहाँहरू मोटरसाइकलबाट आएर अनि एकजना त्यो मोटरसाइकलको पछाडि सवार व्यक्तिले उहाँलाई लडाई लछार पछार गरी र कुटपिट समेत गरी निजले लगाएको 3 तोला बराबरको सुनको सिङ्ग्री लुटपाट गरी मोटरसाइकल चढी फरार भएको घटना छ। त्यसै गरी अर्को तेस्रो घटनामा यो मिति 2083 3 महिना 15 गते नै अन्दाजी रातको 20 बजे यो धुलीखेल नगरपालिका 2 बनेपा स्थित यो सेतीदेवी दुग्ध सहकारी गाई फार्म नजिकै दुध लिन जाने क्रममा पछाडिबाट मुख छोपी घाँटीमा समाती बोल्न नदिई लछार पछार गरी तथा कुटपिट गरी घाँटीमा लगाएको 1 तोला 20 लाल बराबरको सुनको सिक्री जबरजस्ती लुटी मोटरसाइकल चढी फरार भएको घटनामा पनि उहाँहरू नै संलग्न देखिन्छ। अब यो सबै घटनाहरूलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गर्दै गएपछि यसमा चाहिँ यी व्यक्तिहरू चाहिँ संलग्न छन् भन्ने केही खुलेपछि अनि हाम्रो अनुसन्धान चाहिँ विस्तृत रूपमा हामीले अगाडि बढाएका छौँ। र यसमा अब यो चौथो घटनाको सम्बन्धमा यहाँ पनि एउटा सीसीटीभी फुटेज छ, यहाँले देख्न सक्नुहुन्छ। यसको मुख्य अभियुक्त भनेको जुन यो कर्मा तामाङ हुनुहुन्छ, यो कर्मा तामाङले नै यो चाहिँ समूहलाई चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्दै लगेको हाम्रो अनुसन्धानबाट खुल्न आएको छ। यो कर्मा तामाङ वर्ष 34, यो उहाँ चाहिँ सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई अहिले चाहिँ यो बनेपामा बसोबास गर्दै आएको र उहाँ चाहिँ विभिन्न चोरी तथा लुटपाटका घटनाहरूमा चाहिँ संलग्न भएको देखिन्छ। उहाँको हेर्ने हो भने, विगतलाई हेर्ने हो भने पनि यो 8वटा भन्दा बढी यो चोरी तथा डाका मुद्दामा चाहिँ उहाँलाई पहिला पक्राउ परेर कारवाही भुक्तान गरिसकेका व्यक्ति हो र उहाँ चाहिँ नि यो जेनजी आन्दोलनको क्रममा यो स्वयम्भूको हिरासतमा हुनुहुन्थ्यो र त्यति बेला फरार भएर अनि फेरि यस्तै किसिमका आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन आउँछ। र यस घटनामा हामीले विभिन्न किसिमका सामग्रीहरू हामीले बरामद गरेका छौँ। जसै गरी यो घटनामा प्रयोग भएको मोटरसाइकल, त्यसपछि लुटपाट गर्दाखेरि लगाउने जुत्ता, लुटपाट गर्दाखेरि प्रयोग गर्ने ज्याकेट, सुनका गरगहनाहरू, लुटपाट गर्दाखेरि नचिनोस् भनेर प्रयोग गर्ने हेलमेट र यो मोटरसाइकलको ह्यान्डल लक तोड्ने खालका औजारहरू र प्रहरी टोलीमाथि आक्रमणको प्रयास भएका खुकुरी अनि निजहरूले प्रयोग गर्ने मोबाइल र वारदातको समयमा प्रयोग भएका विभिन्न नम्बर प्लेटहरू पनि हामीले यो समूहबाट चाहिँ बरामद गर्न सफल भएका छौँ।